राजु रेग्मी सर, कोरियामा मनज्ञ कमाइ छोडेर किन नेपालमा चाहिँ कागती खेती गर्नुभयो हजुरले?
स्वदेशमा उत्पादन गरौँ, आत्मनिर्भर बनाऊ देशलाई भनेर चाहिँ मैले उत्पादन सुरु गरेको हो। जुनसुकै विकसित राष्ट्रहरूले पनि आफ्नो समुन्नत अर्थ प्रणालीलाई राम्रो बनाउनको लागि, अर्थतन्त्रको विकास गर्नको लागि स्वयं आफ्नै देशमा उत्पादन गर्नुपर्छ र आयातित वस्तुहरूलाई चाहिँ घटाएर निर्यातमा जोड दियो भने देशको समृद्धि हुन्छ भनेर चाहिँ मैले उत्पादन सुरु गरेँ हो कागती खेती।
सर, यो कोरियामा त अहिले युवाहरू त्यतिजना भाषा सिकिरहेछन्, कृषि गाउँको जमिन बाँझो राखेर होइन, ती युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर, अब कोरिया जानु नराम्रो कुरा होइन, एकदम राम्रो छ। त्यहाँको आम्दानी 2-2.5 लाख कमाउनेहरूले 3-4 लाखसम्म नै कमाउनुहुन्छ। बेसिकै झन्डै झन्डै 2 लाख छ अहिले। जो सामान्य जो स्किलै नभएको व्यक्ति जानुभयो भने पनि 2 लाख कमाउन सकिन्छ, जोगाउन सकिन्छ। त्यस्तो अवस्थामा म पनि कोरियामा 9 वर्ष काम गरेर बिचमै छोडेर अनि कृषि
हजुर, तपाईँ यो भनिरहँदा कृषि गरिरहनु भएको छ होइन, मलाई यो भनिदिनु न, अब यसमा चाहिँ कतिको सन्तुष्टि मिलिरहेछ, के छ अहिले चाहिँ?
गर्दाखेरि मलाई एकदम आत्मसन्तुष्टि छ। स्वदेशमै केही गरेको छु भनेर यो भूगोलमा चाहिँ फलफुल उत्पादन कागती यसरी फलाएको छु, एउटा नमुना जस्तो पनि देखिन्छ। तर हाम्रो यो भूगोल र मौसमको कारणले कहिलेकाहीँ हावाहुरी एकदमै बढी यहाँ आउने भएको हुनाले यो फल लटरम्म फलेको बेलामा भुइँमा झार्ने अनि त्यसपछि यही आफ्नै यही कागतीको बोटले यताउता हल्लिँदाखेरि चाहिँ कोतरिने, यसैको काँडाले कोतरिने र फङ्गस सुरु हुने र विभिन्न किसिमका रोगले गर्दा थप फेरि रोगको कारणले पनि झर्ने, यी यावत कुराहरू समस्या छन्।
ए
त्यही पनि सधैँ यस्तो नहोला, प्रत्येक वर्ष नहोला भनेर आशा गरेको छ र यसमै मैले चाहिँ आफ्नो फ्युचर यसमै देखेको छु।
सर, कति रोपनी क्षेत्रफलमा लगाउनु भएको छ तपाईँले व्यावसायिक रूपमा अहिले चाहिँ?
हाम्रो यो टोटल 26 रोपनीमा कागती खेती भइरहेको छ।
हजुर, कति बोट छन् सर?
800 बोट छ सर हाम्रो।
करिब करिब कति गत वर्ष कति बेच्नुभयो र अहिले कति बेच्ने अपेक्षा गर्नुभएको छ?
गत वर्ष हामीले चाहिँ 15 लाखको आम्दानी गरियो र अहिले यो वर्ष चाहिँ हाम्रो चाहिँ 21 लाख हाराहारीमा चाहिँ उत्पादन हुने देखिन्छ।
हजुर, कतिजनाले रोजगार पाएका छन् अहिले चाहिँ तपाईँकोमा यहाँ चाहिँ?
हाम्रो यो सिर्जना कृषि तथा पशु फर्ममा चाहिँ रेगुलर स्टाफ हाम्रो एकजना हुनुहुन्छ र हाम्रो यो सिजनमा जस्तै फल टिप्ने बेलामा अनि यसको गोडमेल गर्ने क्रममा चाहिँ अलि थप जनशक्ति चाहिने भएको हुनाले
हजुर, सिजनल।
5-7 जना अब आवश्यकता अनुसार चाहिँ थप जनशक्ति चाहिँ हामीले चाहिँ राखिन्छ।
हजुर सर, यसको भविष्य चाहिँ कस्तो छ? बजारको समस्या छैन के छ?
बजारको समस्या त्यति छैन सर, एकदम यसको माग अत्याधिक छ। जति उत्पादन गरे पनि यसको चाहिँ अभावै छ देखिन्छ नेपालमा।
अझै किसानलाई जस्तो भारतबाट खुला बजारबाट आउने सामानसँग प्रतिस्पर्धा गर्न गाह्रो छ होइन, के भयो भने चाहिँ यहाँको किसानले चाहिँ व्यावसायिक रूपमा चाहिँ उत्पादन गर्न पीडित हुन्छ नि त?
हजुर, अब यसको मेन भनेको चाहिँ कृषकलाई चाहिने भनेको मूल्य, प्राविधिक सहयोग, साथसाथै मूल्य बजारीकरणका कुरा हुन्छन्। अब भारतले दिएको सस्तो कागतीसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। यहाँको हाम्रो भूगोल चाहिँ अब भिराइलो छ, गरागरा छ, हाम्रो यहाँ श्रम बढी लाग्छ, मेसिन औजारको कम परेको हुन्छ, त्यो भएर चाहिँ उत्पादनमा हाम्रो बढी खर्च लाग्छ।
हो, सिँचाइको पनि अभाव होला।
त्यो भएर चाहिँ हजुर सिँचाइका पनि अब कमी कमजोरीहरू छन्। हामीसँग ड्रिप इरिगेसन त्यति अब उपलब्ध छैन, हाम्रोमा चाहिँ मेनुअल्ली पाइपले हाल्ने गरिरहेको छ पानी। त्यसपछि भारतबाट आउने कागतीको प्रतिस्पर्धा गर्न हामीलाई अलिकति गाह्रो छ, किन भन्दा उहाँ नहरबाटै चाहिँ बगैँचामा सरर सिँचाइ हुन्छ भने हाम्रो पाइपबाट गर्नुपर्ने हुन्छ अनि हाम्रो लागत बढ्न जान्छ।
हो, हजुर,
त्यो हुनाले चाहिँ सरकारले चाहिँ यहाँको नेपालको कागती उत्पादन हुने बेलामा इन्डियाबाट आउने कागतीलाई अलिकति त्यतिखेर चाहिँ थोरै ट्याक्स बढाइदियो भने यहाँको कृषकहरूले पनि अलिकति मूल्य पाउँथ्यो र चाहिँ यहाँको कृषकहरू यहाँको कृषिमा टिक्न सक्थ्यो कि भन्ने चाहिँ एउटा अपेक्षा हो।
हजुर हजुर,
अब हामीले फेरि यहाँको उत्पादन वर्षभरि धान्ने अवस्था छैन, लगभग 3 महिना पनि मुस्किलले धान्ने होला स्वदेशी उत्पादनले। त्यसपछि त फेरि भारतबाट ल्याउनै पर्यो। त्यो बेला अलिकति कृषकलाई सजिलो बनाउनलाई त्यो सरकारले एउटा एक किसिमको ट्याक्स लिइदियो भने त्यति बेला भारतबाट आउने त्यो चाहिँ अलिकति यहाँको चाहिँ उत्पादनको महत्त्व बढ्थ्यो कि भन्ने आशा छ।
तपाईँ थोक मूल्य चाहिँ कसरी बेच्नु भएको छ सर अहिले?
थोक मूल्य हाम्रो चाहिँ अब यो इन्डियाकै बजारसँग चाहिँ हुन्छ। अब नारायणघाटको बजार मूल्य अनि कालीमाटीको बजार मूल्य हेरेर चाहिँ हामीले एउटा मूल्य निर्धारण गर्छौँ। अब यो इन्डियाकै मूल्यसँग अब अघि त्यो बोली चाहिँ मिलेको छैन कि त्यो ठ्याक्क भन्दा सोधेको आन्सरै चाहिँ ठ्याक्क।
ठिक छ। सिँचाइहरू लगायतको व्यवस्थापनले गर्दा खडेरीले गर्दा समस्या भएको छ होइन यहाँ पानीको?
हजुर, यो तनहुँको दमौली एरिया लगभग लगभग अलि सुक्खा एरिया जस्तै लाग्यो मलाई।
हजुर,
अनि यसमा चाहिँ ड्रिप इरिगेसन भइदिएको भए अलि सहज हुन्थ्यो, यसमा चाहिँ सिँचाइको व्यवस्थापन सजिलो हुन्थ्यो। हामीले यो लगानी गर्न अलिकति गाह्रो भएर चाहिँ हामीले चाहिँ सिँचाइको व्यवस्थापन त्यति पर्याप्त छैन। त्यो कारणले खडेरीको समस्या यो बोट बिरुवाहरू यो फर्मले हामीले यो झेलिराखेका छौँ।
भनेपछि पक्कै पनि उत्पादन चाहिँ कमी ल्याउँछ होला अहिले यो सिजनमा।
उत्पादन एकदमै कमी हुन्छ सर। सिँचाइको प्राप्तता भएको भए चाहिँ यसको उत्पादन दिने क्षमता बढ्थ्यो र उत्पादन बढी हुन्थ्यो। त्यसपछि चाहिँ यो खडेरीको कारणले गर्दाखेरि चाहिँ अलिकति उत्पादनमा ह्रास चाहिँ देखिन्छ।
यो कति पर्सेन्ट घाटा लाग्ला सर यो खडेरीको कारणले गर्दा?
खडेरीको कारणले गर्दाखेरि चाहिँ 25% जस्तो चाहिँ अलिकति नोक्सान हुन्छ।
20-25% अथवा कति नोक्सान हुन्छ कि भन्ने
जहाँसम्म ठ्याक्कै एक्चुअल डाटा भन्न त अलि सम्भव छैन सर, हाम्रो त ज्ञान नलेजले पनि नभेट्ला।
हो।
मोटामोटी भन्दाखेरि 20-25% चाहिँ अलिकति कम उत्पादन हुने हो कि खडेरीको कारणले।
यो कागतीले चाहिँ बाँदरले दुःख दिँदो रहन्छ के छ?
हजुर, बाँदर एकदमै नलाग्ने सर।
त्यो खाँदैन?
कागतीको बोटमा बाँदर लाग्दैन, यो चढ्न पनि सक्दैन, यसमा काँडा हुन्छ, यसले चाहिँ यो मन पराउँदैन।
ए अँ,
त्यही भएर बाँदर लाग्ने ठाउँमा चाहिँ बाँदर त लगभग लगभग आउँछन् सर, कहिलेकाहीँ रुखमा चढ्दैनन्।
ए बाँदरै आउँदैन यहाँ? तर रुखमा चढ्दैन,
यो कागतीलाई यो बाँदरले हेर्दै हेर्दैन।
हेर्दै हेर्दैन।
हजुर, बाँदर लाग्ने ठाउँमा चाहिँ कागती खेती एकदम उपयुक्त।
हस्। राजु रेग्मी व्यास नगरपालिका 13 आशापानीको बगैँचा हो। यहाँ 26 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा कागती खेती गरिएको छ। यहाँ 800 बिरुवा छन् भने 600वटा बोटले चाहिँ अहिले व्यावसायिक रूपमा उत्पादन हुन थालेका छन्। यो देख्न सक्नुहुन्छ, ठुलो मात्रामा छ। सर कति समय लाग्ने चाहिँ हुर्किनलाई चाहिँ सर, राजु सर?
यो बिउबाट बनेको बिरुवा जो बिजु बिरुवा भनिन्छ सर, यसलाई चाहिँ हामीले हुर्काउन व्यावसायिक रूपमा उत्पादन लिन चाहिँ हाम्रो चाहिँ 5 वर्ष लाग्छ।
हजुर हजुर।
5 वर्षसम्म हामीले यसलाई चाहिँ कटिङ गर्दै मलजल गर्दै यसलाई एउटा निश्चित रूप दिनुपर्ने हुन्छ, जो देख्न सक्नुहुन्छ यो होइन।
हजुर हजुर हजुर
र यसको व्यावसायिक उत्पादन भनेको चाहिँ 5 वर्षबाट हुन्छ बिउबाट बनेको। र ग्राफ्टेड जो 3 पातेसँग कलमी गरेको हुन्छ, जस्तो यो बोट देख्न सक्नुहुन्छ, यो 3 पातेबाट कलमी गरेको हो।
हजुर।
यहाँबाट चाहिँ यो अर्कै, यो रुट्स अर्कै हो, यो साइन जोडेर चाहिँ बनाएको बिरुवा हो।
ए अँ, हजुर हजुर।
यो सानैबाट चाहिँ फल्न सुरु गर्छ र यसरी फल देख्नुहुन्छ त्यो सानो बोटमा पनि।
अँ अँ, सानोमा हो हो।
हजुर, यो चाहिँ हामीले चाहिँ यसले धान्न सक्ने यसको क्षमता अनुसारको मात्रै राखेर अरू यो टिपेर फाल्ने हुन्छ। र यसको व्यावसायिक उत्पादन भनेको 3 वर्षबाट हुन्छ।
अँ हजुर।
त्यसपछि चाहिँ लगातार यसले उत्पादन दिन्छ। यो बाह्रै मास फल्छ। जस्तो अहिले हजुर यहाँ फोकस गर्न सक्नुहुन्छ, दाना पनि देख्न सक्नुहुन्छ र लटरम्म फुल खेलेको पनि देख्न सक्नुहुन्छ।
अँ अँ हो, एकैचोटि।
ए हजुर,
अँ, फुल्दैछ फल्दैछ।
हजुर, यसको उत्पादन भनेको चाहिँ सिजनमा 60% हुन्छ भने अरू बेसिजनमा गरेर 40%को उत्पादन दिन्छ।
अँ अँ। यो ठाउँमा चाहिँ पहिला चाहिँ के थियो? झाडी थियो है, जमिन बाँझै थियो।
हजुर, यो वर्षौँदेखि चाहिँ यो बुट्यान यत्तिकै झाडी भएर फालिएको जग्गा थियो।
अँ, बाँझै थियो।
पछि हामीले चाहिँ हजुर बाँझै थियो।
अँ,
पछि हामीले 73 सालबाट यसलाई फडानी गरेर बुट्यानहरू हटाएर त्यसपछि हामीले कागती खेती सुरुवात गरेको।
यो सुन कागती लाउनु भएको छ, सुन कागती यो सुन कागती सुन जस्तै भएको छ होइन सर? अरू वार्षिक रूपमा 21 लाखको हाराहारीमा बेच्यो भन्नुभयो होइन सर? अहिले सुन जस्तै भएको छ यो कागती पनि।
हजुर, यो नाम पनि यो सुन कागती 1 हो सर। यो तल्लो बेल्टमा सुन कागती 1 नै सफल देखिन्छ।
अँ अँ
यसको अब हामीलाई यो कागती भन्दा पनि यो सुन जस्तै लाग्छ, हरियो सुन।
अँ, हरियो सुन।
हरियो सुन। अब यसको उत्पादन अब अघिल्लो साल हामीले 15 लाखको बेच्यो भने अहिले 21 लाख हाराहारीमा चाहिँ उत्पादन देखिन्छ यो बगैँचाबाट।
अँ अँ।
सायद यो अब यसलाई सुनमै कन्भर्ट गर्न पनि सकियो।
अनि तपाईँले भन्नुभयो।